मेरो सेयरिङ सुरु गरिहाल्ने हो कि के हो सर? फर्स्ट नै मेरो हो।
अब सुरु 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 फर्स्टमै तपाईँको। ल, समय जति पनि लिन सक्नुहुन्छ, समय अब ऊ छैन होइन, एकजना मात्रै स्पिकर हुनुहुन्छ, जति तपाईँले सक्नुहुन्छ, जति चाहनुहुन्छ, बिचमा विश्राम गर्दै गर्नु भए पनि हुन्छ, बिचमा त्यो गाना पनि गाएर सुनाउनु भए पनि हुन्छ।
ल सर, सुरु गर्छु। होइन होइन, म धेरै समय पनि लिन चाहदिनँ सर। अब होइन, अब सिक्ने क्रममै छु होइन।
ओके ओके, सुरु गर्नु।
सर्वप्रथम त नमस्कार जति पनि आजको यस जुम मिटिङमा आबद्ध हुनुहुने सम्पूर्ण सर्भिस म्याडमहरूमा ह्याप्पी गुड मर्निङ डिएक्सन सम्पूर्ण जीवन परिवर्तनकारी स्वास्थ्य प्रेमी सर्भिस म्याडमहरूमा, साथै आउँदै गरेको दीपावलीको पावन अवसरमा तपाईँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै नवदुर्गा भवानीले तपाईँ हामी सबैको रक्षा गरून् भन्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु देश तथा विदेशमा छरेर बस्नुभएका सम्पूर्ण नेपालीजनहरूमा। नमस्कार, मेरो नाम सुशील रावत, मेरो घर मध्यपश्चिम दाङ, हाल मलेसियाको बसाई पुलाउ पेनाङ। विगत 7 वर्षदेखि मलेसियाको बसाइ भइरहेको छ र डिएक्सनको यात्रा भन्नुपर्दा 4 वर्षको अन्तरालमा डिएक्सनको प्रोडक्ट खाँदै र अरूलाई खुवाउँदै र सिस्टम सिकाउँदै जाँदा आज स्टार डायमन्ड भन्ने पद पाउन सफल हुँदा एकदमै खुसी लागेको छ। विशेष त सम्झिनै पर्छ आफ्नो जन्मदिने बुवामा, मेरो जन्मदिने बुवामा जसले मलाई यो धरतीमा प्रवेश गराउनु भयो र आज म यो स्थानमा छु। र जुन अर्को जन्मदाताको रूपमा लिन चाहन्छु जसले मलाई यति राम्रो प्लेटफर्म जुन स्वास्थ्य, समृद्धि र खुसीको बाटो एउटै प्लेटफर्मभित्र पाइने यति राम्रो बेस्ट सिस्टम मलाई ल्याइदिनु हुने, मलाई जुन यो बाटो देखाइदिनु हुने मेरा अग्रज लिडर जुन ESSD हुनुहुन्छ राधिका छेत्री, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, म उहाँलाई सम्झिनै पर्छ। सम्मान, जोरदार तालीले सम्मान गर्दै म उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। उहाँको प्रयास, उहाँको मेहनतले गर्दा आज म यो स्थानमा छु। त्यसै गरी हरेक समयमा मलाई नयाँ नयाँ ज्ञान दिनुहुने, जुन मैले नजानेका कुराहरू हरेक पल हरेक क्षणमा म उहाँलाई सोध्ने गर्छु, जुन मेरो उहाँ एकदमै अग्रज गुरु हुनुहुन्छ SSD सन्त केदेम लिम्बूलाई पनि हृदय आत्मादेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ मनिष राई, ESD Manish Rai हुनुहुन्छ, उहाँले पनि मलाई हरेक समयमा केही गर्नुपर्छ, हामी परिवर्तन हुनुपर्छ, हामी स्वास्थ्य बन्नुपर्छ भन्दै धेरै कुराहरू सिकाउनुहुन्छ। उहाँलाई पनि मैले सम्झिन भुल्नु हुँदैन, सम्झिन भुल गरेँ भने सायद मलाई पाप लाग्छ, किनकि उहाँहरूले सिकाइदिनु भएको जुन बाटो, जुन देखाइदिनु भएको बाटोले गर्दा आज म यो स्थानमा छु। हिजोको दिनमा मलाई सायद यसरी कसैले चिन्नुहुन्थेन, किनकि आज यति राम्रो प्लेटफर्मले गर्दा म आज सबैको माझमा SD Sushil Rawat भनेर परिचित हुने जुन मौका पाएको छु। र विशेष धन्यवाद दिन चाहन्छु जुन आजको समय हेर्नुहोस् त, समय जुन ड्युटीको बावजुद पनि हाम्रो तारानाथ सरले दिन प्रतिदिन हेर्नुहोस् त, उहाँको मेहनत, उहाँको परिश्रम, उहाँको लगनशीलता देखेर साँच्चीकै जो कोहीले पनि एउटा ऊर्जा जागोस्, म त्यो चाहन्छु। उहाँ एक नाइट ड्युटीमा हुँदा पनि यसरी फुल समय तपाईँ हामीलाई दिनुहुन्छ। हेर्नुहोस् त, उहाँ जस्तै एउटा अग्रज एकदमै लगनशीलता व्यक्ति सायद तपाईँ हामी पनि हुन आवश्यकता छ। विशेष धन्यवाद दिन चाहन्छु SSD हाम्रो तारानाथ पौडेल सरले जुन आजको समय मेरो लागि छुट्याइदिनु भएको छ। हृदय आत्मादेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु गुरु तारानाथ सर पौडेललाई। र डिएक्सनमा म नयाँ साथीहरूको लागि म केही फोकस गर्न चाहन्छु। धेरै सर्भिस म्याडमहरूले बुझिसक्नु भएको छ, धेरैजना हुनुहुन्छ अग्रज लिडर सरहरू। म त सायद उहाँबाट सिक्ने हो, तर उहाँहरूलाई सिकाउन सक्ने ज्ञान त छैन होला। तर म डिएक्सनको यात्रामा हिँड्दै गर्ने क्रममा हिँड्दै गर्दाको भोगाईहरू तपाईँहरूको माझमा आज सेयर गर्न गइरहेको छु। केही गल्ती बोले, केही मिस्टेक हुन जाला, त्यसमा आफ्नै दाइ भाइ होइन सम्झेर मलाई क्षमा दिनु होला भन्ने चाहन्छु। डिएक्सन यस्तो प्लेटफर्म हो कि जसलाई हेर्नुहोस् त, जिरो लेभलदेखि हामीलाई आज हिरो बनाउने जुन सिस्टम यो डिएक्सनमा छ।
यति राम्रो बेस्ट सिस्टम हामी माझ ल्याइदिनु हुने, जुन हामी गरिबीहरूको लागि, वास्तवमा त्यो धनी व्यक्तिको लागि भन्दा पनि एउटा एकदमै आर्थिक स्थितिले कमजोर भएको व्यक्तिले पनि गर्न सक्ने जुन एउटा सिस्टम तपाईँ हाम्रो माझमा एउटै सम्पूर्ण विश्व ओल्लै नै एउटै छत्र छायामुनि हामीलाई यति राम्रो बेस्ट सिस्टम ल्याइदिनु हुने हाम्रो जिउँदो भगवान्, उहाँलाई त सायद उहाँको बयान गरेर साध्य नै छैन। हेर्नुहोस् त, जिउँदो भगवान् डाक्टर लिम्सोजुनलाई हृदय आत्मादेखि नै धन्यवाद दिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। एकदमै उहाँको एउटा सानो सोचाइ, उहाँको एउटा सानो भिजनले गर्दा आज विश्वभर डिएक्सन फैलिरहेको छ। त्यसैले जति पनि नयाँ साथीहरू हुनुहुन्छ भने म के भन्न चाहन्छु, जसले अझै पनि म हिँड्दै जाने क्रममा कतिपयले डिएक्सन यस्तो छ, डिएक्सन गर्न सकिँदैन भनेर धेरै साथीहरूको गुनासो म देख्ने गर्छु। किनकि डिएक्सन गर्न नसकिने होइन कि जसले डिएक्सन गर्न सक्दैन भन्छ नि त्यो व्यक्तिले सक्दैन पनि। हामीले के भनेर जुन आँट गर्नुहुन्छ अनि मात्र तपाईँ त्यो काममा सक्सेस हुनुहुन्छ। हो सकिँदैन, म गर्न सक्दिनँ, फलानुले गर्यो म गर्न सक्दिनँ भनेर जुन सोचाइ तपाईँभित्र लागि तैँले यति सामान किनिस्, तँलाई म यति पर्सेन्ट छुट दिन्छु भनेर मलाई सुपर मार्केटले छुट्याइदियो त, हेर्नुहोस् कदापि पनि त्यो हुन सक्दैन। जुन डिएक्सनको सिस्टमले हामीलाई यति राम्रो, हामी खाएर धनी बन्न सक्छौँ। हेर्नुहोस् त कति राम्रो बेस्ट सिस्टम छ, तैपनि हामीहरूले अझै पनि समयलाई चिन्न सकिरहेका छैनौँ। हामी आवश्यकभन्दा अनावश्यक ठाउँहरूमा खर्च गरिरहेका छौँ। कृपया जति पनि अनावश्यक रूपमा गइरहेको खर्चलाई तपाईँहरूले आवश्यकतामा जुन गइरहेको पैसालाई बचाउने बानी बसाल्नुभयो भने त्यही पैसा नै तपाईँको भोलिको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। म धेरै गुनासोहरू, धेरै साथीहरूको घमण्डीपन देख्ने गर्छु। म त्यो सबै भन्न चाहन्छु। जति पनि मैले हिँड्दै जाँदा गर्दै जाँदा देखेका कस्ता साथीहरू भेटेँ, म त्यो सबै तपाईँहरूको माझमा सेयर गर्न चाहन्छु। साथीहरू धेरै हुनुहुन्छ कम्पनीमा काम गर्ने, हो म पनि काम गर्छु, हो कम्पनीमा काम गर्नुपर्छ। कम्पनी जस्तै तपाईँले डिएक्सन लियो भनेको छैन, डिएक्सनको फाउन्डरले हामीलाई यो भन्नुभएको छैन कि तिमीहरू कम्पनीको काम छोडेर मात्र डिएक्सन गर। कहिले पनि त्यो डिएक्सनको फाउन्डर डाक्टर लिम्सोजिनले हामीले त्यो भन्नुभएको छैन। हामीले डिएक्सनलाई भनेको कम्पनीको काम साथसाथै जुन बचे हामीले सदुपयोग गरिरहेका छौँ। 12 घन्टा 14 घन्टा हामीले कम्पनीमा काम गरिरहेका छौँ, तैपनि जुन बचेको समयलाई साथीभाइसँग कन्ट्याक्ट गरेर ल यही राम्रो सिस्टम डिएक्सन गर्नुपर्छ, डिएक्सनको सिस्टम यस्तो छ भन्दै बताउँदै जाँदा हामी आज यो ठाउँमा छौँ। र जति पनि अहिले घमण्ड गर्नुहुन्छ सर्भिस म्याडमले, धेरै साथीहरू देख्ने गर्छु कि मेरो त 2000 सेलेरी आउँछ, 3000 सेलेरी आउँछ, हो म त सुपरभाइजर हुँ, म त लिडर हुँ, म कम्पनीको सुपरभाइजर हुँ भनेर जतिले घमण्ड गर्नुहुन्छ नि त्यो घमण्ड कृपया नगर्नुहोला। त्यो तपाईँको जुन सुपरभाइजर तपाईँ कतिन्जेलसम्म हुनुहुन्छ, जुन दिन तपाईँ कम्पनीमा जबसम्म तपाईँ कम्पनीको अन्डरमा रहनुहुन्छ, कम्पनीभित्र रहनुहुन्छ, त्यतिन्जेलसम्म तपाईँ त्यो कम्पनीको सुपरभाइजर हो। जुन दिन त्यो कम्पनीबाट तपाईँ नेपाल फर्किनुहुन्छ त्यसपछि तपाईँ एउटा सुपरभाइजर होइन, तपाईँ एउटा जिरो हो। तपाईँले कुनै पनि बेनिफिट दिएको हुँदैन हो। यो सोच्दैन कम्पनीले कि यो व्यक्तिले मेरो कम्पनीमा 5 वर्ष सुपरभाइजरको काम गरेर गएको थियो, हो उसको एकाउन्टमा मैले यति पर्सेन्ट छुट्याएर सेन्ड गर्नुपर्छ भन्ने कतै तपाईँहरूले देख्नुभएको छ? अवश्य पनि हामीले त्यो सोचाइ नसोच्दा पनि हुन्छ। धेरैको घमण्ड यो छ कि सुपरभाइजर हो, मलाई त यति सेलरी पुग्छ, मेरो सेलरी 3000 आउँछ, 4000 आउँछ भनेर जतिले पनि भन्नुहुन्छ नि, कृपया त्यो तपाईँको सीमित अवधिको लागि मात्र त्यो 4000 3000 तपाईँले कमाउनु भएको छ। हामी त यस्तो गरौँ कि हामी जो जे थियौँ, हेर्नुहोस् त, आफैमा हामीले सोचौँ न त, हिजोको दिनमा हाम्रा हजुरबुवा हाम्रो बुवाहरूले सायद यो डिएक्सनको सिस्टम पाउनु भएको हुन्थ्यो भने नि सायद हामी आज यसरी अरूको देशमा गुलामी गर्न सायद आउनु पर्ने थिएन। यो म ठोकुवाका साथ भन्न चाहन्छु। हामी अब यो बन्न चाहनु हुँदैन कि जुन हामीले भोगिसक्यौँ, जति पनि दुःख कष्टहरू हामीले भोगिरहेका छौँ, जसरी अरूको गाली गलौजहरू सहेर हामीले ड्युटी गरिरहेका छौँ, पछि हाम्रा भावी सन्तानहरूको लागि यस्तो दिन नआउन दिनको लागि हामीले यो सिस्टम गरिरहेका छौँ। किनकि म यो चाहँदैन, मैले जति दुःख गर्दैछु भोलि मेरो छोराहरूले यो दुःख गर्न आउन नपरोस्। किनकि हामीले सायद यो सिस्टमलाई पहिले बुझेका हुन्थ्यौँ भने नि, हेर्नुहोस् त, हामी धेरै पछि परिरहेका छौँ। किनकि अझै पनि केही छैन, धेरै साथीहरूले भन्नुहुन्छ कि हामी धेरै पछि छौँ, अब डिएक्सनका मेम्बरहरू पाइँदैनन्, धेरै मान्छेहरू डिएक्सन गर्न चाहँदैनन् भन्नुहुन्छ। किनकि यो विश्वमा भनेको जन्म र मृत्युको क्रम एकदमै कति फास्ट छ हेर्नुहोस् त। मान्छे मर्छ, जन्मिन्छ, र पनि हामीले मेम्बर भेट्न सक्दैनौँ भनेर हामी पछि परिरहेका छौँ। कृपया सर मिस म्याडमहरू, हामी मेम्बर भेट्दैनौँ भनेर पछि नपर्नुहोस्। तपाईँ नै पछि पर्नुभयो भने, तपाईँले नै भेट्दैनौँ भनेर जुन सोचाइ सोचेर बस्नुभयो भने अवश्य पनि भेटिँदैन। हामी त सकारात्मक सोच, सकारात्मक विचार, सकारात्मक धारणा राखेर अगाडि बढ्ने हो।